नमस्कार, म अमृता सेन्चुरी ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकबिन, गुल्मीको इस्मामा आइतबार राति एक महिलाको विभत्स हत्याकाण्डमा संलग्न भएको आरोपमा यहाँको प्रहरीले एकजना पुरुषलाई प_क्राउ गरेको छ। आइतबार राति इस्मा गाउँपालिका 4 हुल गाउँकी 50 वर्षीय महिला मिना दर्लामीको विभत्स हत्या भएको थियो। यस घटनाको 24 घण्टा भित्रमै जिल्ला प्रहरी कार्यालय गुल्मी हत्यामा संलग्न व्यक्ति पत्ता लगाउन सफल भएको छ।
जाँड रक्सी सेवनले हद नागेर होस हवास गुमाउने पुरुषहरूले आफ्नै श्रीमती र छोराछोरी लगायत परिवारका अन्य सदस्यहरूलाई सुरक्षा दिन नसकेका थुप्रै घटना छन्। तिनै घटनाहरूमध्ये गुल्मीमा पनि यस्तै घटना घटेको छ, जो घरमै रहेका श्रीमानले मदिरा सेवन गरेर सुतेपछि छिमेकी पुरुषले विभत्स हत्या गरेको समेत थाहा पाउन सकेनन्। आइतबार राति इस्मा गाउँपालिका 4 हुला गाउँकी 50 वर्षीय महिला मिना दर्लामीको विभत्स हत्या भएको थियो। यस घटनाको 24 घण्टा भित्रैमा जिल्ला प्रहरी कार्यालय गुल्मी हत्यामा संलग्न व्यक्ति पत्ता लगाउन सफल भएको छ। घटनास्थलदेखि हालसम्म यस घटनाको अनुसन्धानमा खटिएका प्रहरी निरीक्षक भूपेन्द्र थापाका अनुसार ती महिलाको छिमेकी पुरुषले हत्या गरेको खुल्न आएपछि निजलाई प_क्राउ गरिएको छ। अनुसन्धानमा असर पर्ने भएकोले प_क्राउ परेका पुरुषको नाम अहिले सार्वजनिक गर्न नमिल्ने प्रहरी निरीक्षक थापाले बताउनुभयो।
12 घण्टा नबित्दै पत्ता लगाउन सफल भएको खबर सुने हजुरको अनुसन्धान हजुर फिल्डमै पुग्नु भएको थियो है सर?
हजुर।
जो पत्ता लागेर प_क्राउ पनि गरिएको अवस्था हिजोको महिला घटना हजुर
हो सर, अब ठ्याक्कै अहिले भन्न मिलेन सर। अहिले ठ्याक्क त्यो घटनाको त्यो प्रतिवादी चाहिँ हामीले पत्ता लगाएका छौँ सर।
समातिएको छैन, अनि जो नाम खुलाउन नमिल्ने हो।
समातिएको पनि छ सर। अब अहिले चाहिँ नाम खुलाउन नमिल्ने सर।
हजुर, पुरुष हो नि एकजना प_क्राउ परेको हुन्छ।
हो।
थप अनुसन्धानका लागि अरू कुरा भन्न नमिले यति चाहिँ जानकारी गराउनु भयो, धन्यवाद सर।
स्थानीयका अनुसार ती पुरुष र हत्या गरिएकी महिलाका परिवारसँग 1.5 वर्ष यता मेलमिलाप थिएन। एकजना अनुसन्धानकर्ता प्रहरीका अनुसार खुकुरी प्रहार गरेर ती महिलाको विभत्स हत्या गरिएको छ। करिब 10 पटकसम्म खुकुरी प्रहार गरिएको र शव विभत्स अवस्थामा फेला परेको थियो। हत्याको कारण प्रहरीले अझै खुलाएको छैन। मृतक महिलाका 2 छोरी र 1 छोरा रहेको स्थानीयले बताएका छन्। मृतक महिलाका श्रीमान शिवबहादुर दर्लामी घरमै थिए। पटक पटक खुकुरी प्रहार गरी श्रीमतीको हत्या हुँदा सुतेका उनी श्रीमतीको हत्या भएको थाहा पाउनै नसकेपछि प्रहरीले उनै श्रीमानलाई घेरघार गरिरहेको थियो। त्यतिले मात्रै नपुगेर अनुसन्धानको सुई प्रहरीले अन्यत्र पनि तिर्साएको थियो। सोधपुछ गर्दा छिमेकी पुरुषले आफूले हत्या गरेको स्वीकार गरेको एकजना जनप्रतिनिधिले नाम नबताउने शर्तमा बताएका छन्। जिल्ला प्रहरी कार्यालयमा आइपुगेका मृतकका आफन्तजन रुवाबासी गर्दै हत्यामा संलग्नलाई कडा कारबाही हुनुपर्ने माग गरिरहेका थिए।